नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। युक्रेनलाई घुँडा टेकाउने लक्ष्यसहित भीषण युद्ध जारी राखेको रुसले यसैबीच एक ठूलो नौसैनिक अभ्यास पनि जारी राखेको छ। रुसले प्रशान्त र आर्कटिक महासागरका साथै बाल्टिक र क्यास्पियन सागरसम्मको क्षेत्रमा आफ्नो अभ्यास सुरु गरेको हो। रुसी रक्षा मन्त्रालयले भनेको छ कि यो अभ्यासमा 150 भन्दा धेरै जहाज र 15,000 सेना सामेल भएका छन्। मस्कोले भनेको छ कि यो अभ्यासको उद्देश्य अपरम्परागत अभियानहरू, लामो दूरीका हतियारहरूको प्रयोग र मानव रहित प्रणालीहरू जस्ता एडभान्स्ड प्रविधिका लागि आफ्नो नौसेनाको तयारी परीक्षण गर्नु नै रहेको जनाएको छ। रुसले यो अभ्यासलाई जुलाई स्टर्म नाम दिएको छ। रक्षा मन्त्रालयले भनेको छ कि 23 देखि 27 जुलाईसम्म चल्ने यो अभ्यासमा रुसी नौसेनाको उत्तरी प्रशान्त र बाल्टिक फ्लिटका साथै क्यास्पियन फ्लिटले पनि भाग लिइरहेका छन्। यो अभ्यासमा युद्धपोतहरूका अलावा 120 विमान, 10 तटीय मिसाइल सिस्टम, झण्डै 950 सैन्य र विशेष उपकरण पनि सामेल छ। यो अभ्यासमा रुसी नौसेनाले लामो दूरीका सटिक निर्देशित हतियारहरूको प्रयोग गरेर दुश्मनका ठेगानाहरू र नौसैनिक समूहहरूमाथि एक्लैले र सामूहिक समन्वय गर्दै हमला गर्ने पनि अभ्यास गरेको छ। युद्ध अभ्यासको कमान्ड रुसी नेभीका commander in chief admiral Alexander माइसेभले सम्हालेका छन्। मस्कोले यो नियमित युद्ध अभ्यास नै भनेको छ, तर ठूलो भौगोलिक क्षेत्रमा गरिएको यो अभ्यासलाई लिएर सैन्य विश्लेषकहरू र पश्चिमी अधिकारीहरूको ध्यान भने आकर्षित गरेको छ। यो पोल्यान्ड नजिक नेटोको पूर्वी क्षेत्रदेखि लिएर प्रशान्त क्षेत्रमा समुद्री मार्गहरूसम्म फैलिएको छ। भ्लादिभोस्तोक नजिक सञ्चालित नौसेनाको गस्ती जहाजहरू, मानवरहित सतही जहाजहरू र हवाई ड्रोनद्वारा गरिएको हमलाको अनुकरण गरिएको छ। फ्लिटले भनेको छ कि रुसी सेनाले कथित रूपमा एक युद्धपोतबाट हानेको साना हतियारहरू र आक्रामक ड्रोनहरूको प्रयोग गरेर खतराहरूलाई असफल बनाएको थियो। रक्षा मन्त्रालयले भनेको छ कि अभ्यासको एक अलग चरणमा कोभर्टे ग्रेमयस्ट्रेले प्रशान्त महासागरमा एक जलमग्न प्रशिक्षण लक्ष्यमा एक पनडुब्बी रोधी मिसाइल पनि हानेको थियो। यसबीच रुसले यता युक्रेनका थप क्षेत्रहरूलाई नियन्त्रणमा लिएको छ। रुसको रक्षा मन्त्रालयले भनेको छ उसको सेनाले युक्रेनका पूर्वी क्षेत्रहरूमा थप दुई गाउँहरू कब्जा गरेको छ, जसमा एक डिनिप्रोपेट्रोभस्क क्षेत्रमा रहेको छ। यो क्षेत्र यी 5 इलाकाहरूमा सामेल छैन, जसमा रुसले आधिकारिक रूपले दावी गरेको छ। युक्रेनले यी गाउँहरू आफ्नो हातबाट फुत्किएको पुष्टि गरेको छैन, तर त्यहाँ भीषण लडाईँ भइरहेको बताएको छ। राष्ट्रपति जेलेन्स्कीले भने 1000 किलोमिटर लामो युद्ध रेखामा सबैभन्दा अधिक लडाईँ प्रोकोभस्क सहरको आसपास भइरहेको छ, जुन एक अहम लजिस्टिक हब हो। उता सुमी क्षेत्रमा पनि युक्रेनी सेनाले केही सफलता पाएको पनि जेलेन्स्कीले बताएका छन्। यो इलाका उत्तरमा रुसी सीमासँग जोडिएको छ, जहाँ हालै रुसले आफ्नो उपस्थिति बढाएको छ। रुसले दावी गरेको छ कि दोनेत्स्क क्षेत्रमा जेलेनी हाई र डिनिप्रोपेट्रोभस्क क्षेत्रमा मल्भिका गाउँहरूमा उसका कब्जा भएको छ। यता युक्रेनी सेनाले भने यी गाउँहरूमा रुसी हमलाहरूलाई रोकेको बताएको छ। दुवै देशका बीचमा हालै टर्कीमा तेस्रो पटक प्रत्यक्ष वार्ता पनि भएको थियो, तर कुनै ठोस परिणाम भने निस्कन सकेन। यसबीच फेरि रुस र युक्रेनले रातभरि नै हवाई हमला गरेका छन्, जसमा दुवै देशतर्फ केहीको मृत्यु समेत भएको बताइएको छ। अधिकारीहरूका अनुसार युक्रेनको दक्षिणी डुनिप्रो र उत्तरपूर्वी सुमी क्षेत्रहरूमा संयुक्त रकेट र ड्रोन हमला भएका छन्। डुनिप्रो सहरमा एक बहुतले भवन र व्यवसायमा क्षति पुगेको छ र यो क्षेत्रमा एक सपिङ सेन्टरमा पनि आगलागी भएको छ। खार्किभमा रातभरि नै हवाई हमला भएको छ। स्थानीय अधिकारीहरूले भनेका छन् कि युक्रेनको दोस्रो सबैभन्दा ठूलो सहरमा 3 घण्टाको अवधिमा 4 गाइडेड हवाई बम, 2 ब्यालिस्टिक मिसाइल र 15 ड्रोन हमला भएको छ। टेलिग्राममा एक पोस्टमा खार्किभका मेयर इहोर तेरेखोभले भनेका छन्, अग्ला आवासीय भवनहरू, स्थानीय व्यवसाय, सडकहरू र सञ्चार नेटवर्क हमलाबाट क्षतिग्रस्त भएका छन्। वायु सेनाको रिपोर्टका अनुसार कुल मिलाएर रुसले रातभरि युक्रेनका 208 ड्रोन र 27 मिसाइलहरूलाई निशाना बनाएको थियो। प्रारम्भिक आँकडामा वायु रक्षा र इलेक्ट्रोनिक युद्धले 183 ड्रोन र 17 मिसाइललाई खसालेको थियो वा रोकेको थियो, तर 10 मिसाइलहरू र 25 ड्रोनले भने 9 स्थानमा हमला गरे। रुसका अधिकारीहरूले भनेका छन् कि युक्रेनी ड्रोनले रातभरि कैयौं क्षेत्रहरूलाई निशाना बनाएको थियो। यसबारेमा आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।